सामान्यतया यो एउटा सिउँडी जातिको चाहिँ रुख हो, कतै कतै सिउँडी फल पनि भनिन्छ त्यही भएर। र यो चाहिँ अहिलेसम्म संसारमा भएका फलफुलहरूमध्ये सबैभन्दा उच्च मिनरल्सहरू, भिटामिन्सहरू भएको र छोटो समयमा उत्पादन दिने र लामो समयसम्म फलिराख्ने असाध्यै हितकारी फलको रूपमा चाहिँ संसारभर चिनिएको छ। उहाँको उत्पादनसहित किनिदिने गरी हामीले यो बिरुवाहरू चाहिँ उपलब्ध गराएर सहयोग गरिरहेका छौँ। अब अहिलेको अवस्थामा ठ्याक्कै भन्दाखेरि घरको छत र कम्पाउन्डमा कोठेबारीमा लगाएको बाहेक व्यावसायिक रूपमै मात्रै खेती गरिएको पनि 20 बिघाभन्दा बढीमा मेरो जानकारीमा यो अहिलेको हालको अवस्थासम्ममा 20 बिघाभन्दा बढी जग्गामा खेती गरिएको चाहिँ नोटिस मसँग छ। सामान्यतया व्यावसायिक खेती गर्नको लागि आरसिसी अर्थात् सिमेन्टको पोल गाड्नुपर्छ। 7 फिटको पोललाई 2 फिट जमिन मुनि गाडेर 5 फिट जमिन माथि राखेर त्यो 4 इन्ची चौडाइको पोल हुन्छ, सिमेन्टको पोल। त्यो पोलमा एउटा पोलमा चारवटा बिरुवा रोपिन्छ र एक कट्ठा जमिनमा एक रोपनीमा 75देखि 80वटा चाहिँ पिलर जान्छ। एक कट्ठामा करिब 60वटा चाहिँ पिलर जान्छ। एउटा पिलरमा तपाईँको चारवटा बिरुवा हुन्छ र यो चाहिँ रोपेको 1.5देखि 2 वर्षमा फल्न थाल्छ र फल्न थालेको दोस्रो या तेस्रो वर्षदेखि व्यावसायिक उत्पादन हुन्छ। भन्नुको मतलब के हो भने एउटा पोललाई एउटा झाङ भन्नुहोस्, किनभने त्यहाँ चारवटा बिरुवा रोपिएको छ। त्यो चारवटा बिरुवा चाहिँ त्यो पोलको टुप्पामा पुगेर चाहिँ बाहिर लत्रिसकेपछि मात्रै त्यहाँ फल्न थाल्छ। बेलामा अलिक कक्रिन्छ, जस्तो यो असोज कार्तिकसम्म, तराईमा त मङ्सिरसम्मै न्यानो हुन्छ, मङ्सिरभरि होइन। काठमाडौँ र पहाडमा अब अलिअलि चिसो हुन थाल्यो नि, त्यस्तोमा चाहिँ दसैँ तिहारको अगाडिसम्म रोप्नु भयो भने यो जाडो सिजनमा त्यति बढ्दैन होइन। पुस र माघमा कक्रेर बस्छ। जब फागुनको 15 जति भएपछि गर्मी बढ्छ, त्यति बेला चाहिँ तपाईँको यता जरा पनि सेट भएको हुन्छ, माटो पनि बाँधिसकेको हुन्छ, अनि हलक्कै बढ्छ। भन्दाखेरि चाहिँ तपाईँको अहिले रोपेको चाहिँ एक वर्ष अगाडि फल्ने भयो। अब यसको काम नलाग्ने चिजै छैन क्या, मेहनत कम, उपलब्धि बढी, फाइदा बढी, प्रतिफल बढी।
स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद।
सुरुमै हामी यो विषयमा प्रवेश गर्न चाह्यौँ। यो ड्रागन फ्रुटको परिचय बताइदिनु न।
ड्रागन फ्रुट भनेको एउटा सिउँडी प्रजातिको फल हो। क्याक्टस भन्छ सिउँडीलाई। क्याक्टसका धेरैवटा प्रजाति छन्। त्यो प्रजातिमध्ये ड्रागन फ्रुट एउटा हो र ड्रागन फ्रुट चाहिँ खान योग्य ड्रागन फ्रुट संसारमा 3वटा छन्। 3वटा भन्नाले के के छन् भन्दा एउटा ड्रागन फ्रुटको फलको बाहिरको बोक्रा र भित्रको फलको आधारमा यसलाई छुट्याइन्छ। एउटा बाहिर चाहिँ रातो फल, बाहिरको बोक्राको रङ रातो हुन्छ, भित्र खाने गुदी सेतो हुन्छ र त्यसभित्र चाहिँ नि मसिना काला तिल जस्ता दानाहरू मिसिएर सबै ठाउँमा चाहिँ नि छरबर मिसिएर बसेका हुन्छन्। त्यसलाई चाहिँ सेतो ड्रागन फ्रुट भनिन्छ। अर्को ड्रागन फ्रुट चाहिँ बाहिर हेर्दा उस्तै रातै हुन्छ, तर भित्र एकदम रातो हुन्छ, तर त्यसमा पनि त्यही तिलका दाना जस्ता सबैतिर मिसिएर बसेका हुन्छन्। तर रातोभित्र पनि दुई खाले रातो हुन्छ, एउटा एकदम गाढा रातो, एउटा अबिरे रातो। अर्को चाहिँ एउटा बाहिर पहेँलो हुन्छ, भित्र सेतो हुन्छ। यसरी 3 किसिमका चाहिँ ड्रागन फ्रुटहरू हुन्छन्। तर ती 3 किसिमका ड्रागन फ्रुट चाहिँ पाकिसकेपछि मात्रै थाहा हुन्छ। सबैको बिरुवाको रूप अनि त्यसको बढ्ने प्रक्रिया अनि त्यसको साइज, फुल अनि चिचिला अनि फल सबै उस्तै हुन्छ। चिचिलामा फलमा पाक्नुभन्दा अगाडि सबै हरियो हुन्छ, अनि जब यो पाक्न थाल्छ त्यति बेला चाहिँ पहेँलोले आफ्नो रूप देखाउँछ, पहेँलो हुन थाल्छ।
भित्र रातो र सेतो भनेको बाहिर दुइटैको रातो हुन्छ। त्यो केही लक्षणहरू हुन्छन्, त्यसले भित्र रातो छ कि भित्र सेतो छ भन्ने कुरो चाहिँ एक दुईवटा सिम्टम्सहरू हुन्छन्, त्यसले छुट्याउन सकिन्छ। यो चाहिँ अलिक विस्तृत अध्ययन गरेपछि थाहा पाउने कुराहरू हो। त्यसका लक्षणहरूमा चाहिँ कोपिलैमा चाहिँ त्यो रातोको चाहिँ नि त्यो पत्रहरू अलि रातो रातो हुने, पहेँलोको पहेँलो पहेँलो हुने, अनि त्यो पहेँलोको चाहिँ त्यो मुन्टाको टुप्पोमा अलिकति पहेँलो रङहरू आउने, अनि रातोको चाहिँ नि त्यो बोक्रोको बाहिरपट्टि कत्ला हुन्छ सिउर जस्तो, त्यो अलि बाक्लो हुने, यस्ता हुन्छन्। अब यो त कुनै ठुलो विषय भएन। हामीले चाहिँ पहिले त्यसको बिरुवा चाहिँ किन्दैखेरि, बिरुवा लगाउँदैखेरि आफूले कुन लगाउने हो नर्सरीबाट त्यही किसिमको चाहिँ बिरुवा लिएर गएपछि त्यही फल्छ। सामान्यतया यो एउटा सिउँडी जातिको चाहिँ नि रुख हो, कतै कतै सिउँडी फल पनि भनिन्छ त्यही भएर। र यो चाहिँ अहिलेसम्म संसारमा भएका फलफुलहरूमध्ये सबैभन्दा उच्च मिनरल्सहरू, भिटामिन्सहरू भएको र छोटो समयमा उत्पादन दिने र लामो समयसम्म फलिराख्ने असाध्यै हितकारी फलको रूपमा चाहिँ संसारभर चिनिएको छ।
अब यसलाई सुपर फुड पनि भनिएको छ। यो ड्रागन फ्रुट हामीले किन खान आवश्यक छ, किन खाने ड्रागन फ्रुट?
सुपर फुड भनेको अङ्ग्रेजी शब्द भयो, नेपालीमा सर्वोत्कृष्ट खाना। सर्वोत्कृष्ट भनेको चाहिँ के भन्दा स्वादका हिसाबले मात्रै सर्वोत्कृष्ट हुँदैन, हेर्न र आकारका किसिमले मात्रै सर्वोत्कृष्ट हुँदैन। कुनै पनि खानेकुरा सर्वोत्कृष्ट हुनको लागि मानव शरीरको लागि चाहिने उच्चतम मिनरल्स र भिटामिनहरू, धेरैभन्दा धेरै मिनरल र भिटामिनहरू त्यो खाद्य पदार्थभित्र हुनुपर्छ र त्यसले सामान्यतया कुनै पनि किसिमको साइड इफेक्ट गर्नु हुँदैन। यसभित्र लाभै लाभ मात्रै हुन्छ, हुनुपर्छ। त्यस्तो चिजलाई सुपर फुड भनिन्छ। सुपर फुड भनेर वर्गीकरण गरिएका खर खाद्यान्न फलफुलहरू धेरै कम छन् संसारमा, त्यो कमभित्र यो पर्छ। त्यसकारण यो खानै पर्ने चिज चाहिँ के कारणले हो भने यसले धेरै किसिमको रोगहरूलाई नियन्त्रण गर्न मद्दत पुर्याउँछ र नियमित खानाले एक किसिमले रोगै लाग्दैन भनिन्छ। अब यस विषयमा चाहिँ धेरै ठुल्ठुलो चाहिँ रिसर्चहरू भएका छन् संसारमा। नेपालमा त्यो छैन अहिलेसम्म, रिसर्च भएको छैन, खेती हुन थालेको छ, प्रयोग हुन थालेको छ, खान थालिएको छ। नेपालका केही सुपर मार्केटहरूमा बाहिरबाट आयात गरिन्छ, तर आयात गरिएको चिज चाहिँ के हुन्छ भनेदेखि यो धेरै समय नरहने भएको हुनाले नेपालमा ल्याउनलाई त अलिक काँचै अवस्थामा टिप्नुपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले स्थानीय तहमा उत्पादन गरेको जति त्यो पूर्ण र वयस्क नभएको हुनाले त्यति धेरै स्वादिलो र त्यति धेरै गुणकारी हुँदैन र मूल्य पनि धेरै उच्च छ। तर नेपालमा पनि अब अलिअलि उत्पादन हुन थालेको छ, जसले गर्दाखेरि त्यो उत्पादकहरूले पहिले चाहिँ सीमित रूपमा चाहिँ आफ्नो कम्पाउन्ड, आफ्नो छतमा, कौसीमा, पेटीमा, आँगनमा मात्रै रोपेका थिए। तर केही मान्छेहरूले चाहिँ अहिले व्यावसायिक उत्पादन सुरु गरिसकेको भएको हुनाले उहाँहरूले बजारमा पनि पठाउन चाहिँ थाल्नु भएको छ। तर यसको महत्त्व र माग धेरै भयो, एकैचोटि मान्छेहरूले कुरो बुझ्दै गए, तर उत्पादन चाहिँ सीमित भयो। त्यसले गर्दाखेरि मूल्य पनि उच्च छ, माग पनि उच्च छ। तर यत्रो मूल्य बढ्नुपर्ने चिज चाहिँ होइन। यो चाहिँ हरेक व्यक्तिको घर घरमा चाहिँ नि उत्पादन गरेर खान सकिने चिज हो।
अब जस्तो अहिले पछिल्लो समय यो नेकपा माओवादीका नेता लोकेन्द्र विष्ट मगरले 66 कट्ठा जग्गामा ड्रागन फ्रुटको यो व्यवसायिक खेती सुरु गर्नुभयो। त्यसपछि नै त्यो न्युज अलिकति भाइरल जस्तै नै भयो र अरूले पनि थाहा पाउनुभयो। त्यसपछि मात्रै अलि धेरै नै सोधखोज हुन थालेको छ। यो नेपालमा कसरी भित्रियो र यो पछिल्लो अवस्था कस्तो छ व्यावसायिक रूपमा? अहिले त धेरै ठाउँमा खेती हुने यो सुरुवातमा छन्, कस्तो छ पछिल्लो अवस्था?
ठिक भन्नुभयो, हाम्रो लोकेन्द्र विष्ट मगरजीले खेती गर्नुभएको छ, तर उहाँ नै पहिलो व्यावसायिक उत्पादक कृषक चाहिँ होइन। नेपालमा सबभन्दा पहिलोचोटि सन् 2002 मा डाक्टर जगन्नाथ राईले यसलाई भित्र्याएको भनिन्छ। उहाँले पनि त्यो भन्नुहुन्छ, सम्भवतः त्यही हुनुपर्छ। यो चाहिँ कसरी नेपालमा भित्रियो भन्दाखेरि हामीले एउटा पुस्तक तयार गर्दैछौँ, ड्रागन फ्रुट परिचय भन्ने। त्यो पुस्तकमा चाहिँ यो ड्रागन फ्रुटको विभिन्न विषयमा यसका विविध पाटाहरूलाई समेट्ने कोसिस गरेका छौँ। त्यसमा नेपालमा पहिलोचोटि भित्र्याउने डाक्टर जगन्नाथ राईदेखि लिएर नेपालमा पहिलो व्यावसायिक रूपमा चाहिँ खेती गर्ने डाक्टर सूर्यप्रसाद पाण्डे हैन, अनि अहिले पछिल्ला चाहिँ खेती गरिरहेका मान्छेहरू, खेती गर्न लागेका मान्छेहरू, यस सम्बन्धी चाहिँ अलिकति चासो र जानकारी राखेका धेरै मान्छेहरू, न्युट्रिसनविदहरूको चाहिँ लेखहरू पनि समावेश गरिएको छ यसमा। र विश्वका प्रसिद्ध लेखहरू, विश्वका चाहिँ हाम्रो हावापानीसँग मिल्दोजुल्दो श्रीलङ्का अनि तपाईँको चाहिँ भियतनामका लेखकहरू, अरू चाहिँ रिसर्चर्सहरूको लेखहरू पनि हामीले उहाँहरूसँग स्वीकृति लिएर चाहिँ समावेश गरेका छौँ एउटै पुस्तकमा। र यो एकदम चाँडै नै बजारमा आउँदैछ। हाम्रो पाठकहरूले र किसानहरूले चाँडै यो पढ्न पाउँदै हुनुहुन्छ। त्यो चाहिँ यसमा हामीले चाहिँ समावेश गरिए अनुसार उहाँहरूका आफ्ना अनुभवहरू पनि त्यसमा छन्। त्यसकारण यो कहाँ खेती गर्ने, कसरी गर्ने, यसमा चाहिँ नि समस्याहरू के छन्, उत्पादन के छ, आम्दानी के छ, सम्पूर्ण चाहिँ नि विवरण त्यसमा उल्लेख गरिएको छ। र एक्ज्याक्टमा नेपालको अहिलेको अवस्था भन्नुहुन्छ भनेदेखि डाक्टर जगन्नाथ राईकै भनाइअनुसार पनि उहाँले चाहिँ 21,000 भन्दा बढी बिरुवा बिक्री वितरण गरिसकेको, अनि त्यहाँ चाहिँ तपाईँको 21,000 भन्दा बढी बिरुवा उहाँले मात्रै वितरण गर्नुभएको छ भने अन्य धेरै यसको कृषि प्रवर्धन गर्न चाहने व्यक्ति, संस्था र नर्सरीहरूले पनि बिक्री वितरण गराउनु भएको छ। जस्तो तपाईँले भन्नुभयो लोकेन्द्र विष्ट मगरजी, उहाँलाई मैले पनि सपोर्ट गरेको छु। उहाँले त्यो मात्रै होइन, अन्य धेरै चिजहरू पनि खेती गर्न थाल्नु भएको छ होइन। अन्य धेरै ठुल्ठुलो सानो घरको छतमा एउटा दुईवटा गमलामा रोप्नेदेखि लिएर धेरै ठुल्ठुलो चाहिँ हेक्टर हेक्टरमा चाहिँ खेती गर्ने किसानहरूलाई पनि हामीले पनि सहयोग गरिराखेका छौँ र उहाँको उत्पादनसहित किनिदिने गरी हामीले यो बिरुवाहरू चाहिँ उपलब्ध गराएर सहयोग गरिरहेका छौँ। अब अहिलेको अवस्थामा ठ्याक्कै भन्दाखेरि घरको छत र कम्पाउन्डमा कोठेबारीमा लगाएको बाहेक व्यावसायिक रूपमै मात्रै खेती गरिएको पनि 20 बिघाभन्दा बढीमा मेरो जानकारीमा यो अहिलेको हालको अवस्थासम्ममा 20 बिघाभन्दा बढी जग्गामा खेती गरिएको चाहिँ नोटिस मसँग छ।
अब जस्तो म अहिले यहाँ आउँदै थिएँ, भित्र छिर्दै थिएँ, हाम्रो यो अगाडि सिँढीमा पनि अनि यतापट्टि पनि म जताततै ड्रागन फ्रुटकै यो बिरुवा भनौँ न यो लगाएको देखेँ। यसको लागि अब कस्तो ठाउँमा गर्न सकिने हो र लगाएको कति समयपछि यसले उत्पादन दिन्छ लगायतको यो विषयमा बताइदिनु, प्रश्न पारिदिनु।
यो संसारमा सबैभन्दा सजिलो खेती हो। यो चाहिँ किन सजिलो भने यो नेपालको सन्दर्भमा भन्दाखेरि तराईदेखि 1400-1500 मिटरसम्म यसको खेती गर्न सकिन्छ। काठमाडौँको धेरै घरको छतहरूमा, कोठेबारीहरूमा धेरै राम्रोसँग फलेको छ, उच्च प्रतिफल दिएको छ। काभ्रेमा जुन व्यावसायिक खेती गर्नुभयो त्यहाँ पनि राम्रो प्रतिफल आएको छ। त्यहाँ भेषमान श्रेष्ठजीले चाहिँ खेती गर्नुभएको छ व्यावसायिक रूपमा, उहाँको पनि चाहिँ उत्पादन धेरै राम्रो छ। डाक्टर सूर्यप्रसाद पाण्डेले गर्नुभएको छ, उहाँ चाहिँ आफै कृषिविद नै हो, उहाँको पनि प्रतिफल राम्रो छ। काठमाडौँमा चाहिँ नि घरको छत छतमा चाहिँ जो रोपेका छन्, तपाईँको एउटै गमलामा 20-25 केजीदेखि 50 केजीसम्म फलेको छ। भनेपछि सबभन्दा सानो ठाउँमा पनि यो खेती गर्न सकिन्छ।
भनेपछि तपाईँको
अब यसको लागि माटो भन्नुहुन्छ भने यसलाई माटोको कुनै बार बन्देज यस्तो माटोमा हुने भन्ने छैन। मलिलो माटो, चिम्टाइलो माटो, ढुङ्ग्यान माटो, पाखो, भित्तो, धान खेत, मकैबारी, भिर, काल्ला, जहाँसुकै यसको खेती गर्न सकिन्छ र कुनै पनि किसिमको माटोमा खेती गर्न सकिन्छ। यसको लागि दुईटा कुरा चाहिँ एकदम आवश्यक छ। एउटा, यो चाहिँ रोपिएको ठाउँमा पानी जम्न हुँदैन। यसको जरामा धेरै दिन पानी जम्यो भने कुहिएर मर्छ। अर्को चाहिँ नि यसको बोटमा घाम लाग्नुपर्छ। यो घाम लाग्ने ठाउँ र पानी नजम्ने ठाउँ भयो भने कुनै पनि किसिमको माटोमा खेती गर्न सकिन्छ। यसलाई माटो र भूगोलको चाहिँ कुनै यसलाई यस्तोमा हुनुपर्छ यस्तोमा हुँदैन भन्ने छैन। दुईटा कुरो चाहिँ नि बचाउनुहोस्, दुईटा कुरो चाहिँ भएको ठाउँ चाहिँ नि हुनु पर्यो। एउटा पानी नजम्ने, एउटा घाम लाग्ने। त्यति भयो भनेदेखि तपाईँको नेपालको 77 जिल्लामा यसको खेती गर्न सकिन्छ।
अब जस्तो पछिल्लो समय यो राजनीतिक अस्थिरता, यो निजीकरणको नाममा उद्योगहरू सबै बन्द भए, अहिले पनि झन्डै दिनको 2000को दरले हाम्रा युवाहरू विदेशी रहनु भएको छ। झन्डै 60-65 लाख नेपाली त विदेशमै हुनुहुन्छ। उहाँहरूलाई फर्काउन र जो यो ड्रागन फ्रुटसँग यो हामीले यो कसरी जोड्न सकिन्छ सर?
यो ड्रागन फ्रुट रोपेर 60 लाख फर्काउन त सम्भव छैन, हैन? तर यो पनि एउटा माध्यम हुनसक्छ। 60 लाखको ठाउँमा 2 लाख फर्केलान्, 1 लाख फर्केलान्, 10,000 फर्केलान्, हैन? अथवा जान लागेका मान्छेहरू रोकेलान्, हैन? त्यो एउटै चिजले मात्रै तपाईँको 60 लाख त फर्किँदैन, किनभने यसको इतिहास पनि लामो छ, जानुको पृष्ठभूमि, हैन? अब तपाईँले भन्नुभयो 2000 दिनको मान्छे जान्छन् भनेर, त्यो डाटै गलत छ। 2000 त तपाईँको एयरपोर्टबाट जाने मात्रै हुन्। एयरपोर्टबाट भिजा लगाएर, हैन, पासपोर्टमा छाप हानेर त्यो एक्जिटको चाहिँ छाप हानेर जाने मान्छे मात्रै हुन् 2000। तपाईँको हाम्रो खुल्ला बोर्डर छ, खुल्ला बोर्डरबाट तपाईँको इन्डियामा रोजगारी जानेलाई त हामीलाई चाहिँ त्यो थर्ड कन्ट्रीमा जाने बाहिर वैदेशिक रोजगारमा गएको मान्छे भन्दैनौँ, त्यहाँ जानेको सङ्ख्या पनि ठुलो छ। त्योभन्दा पनि तपाईँको हाम्रो खुल्ला बोर्डर चाहिँ क्रस गरेर अनि इन्डियाका विभिन्न चाहिँ एयरपोर्टबाट बाहिर उडाउने चाहिँ त्यो मानव तस्करीको रूपबाट चाहिँ बाहिर जानेहरूको सङ्ख्या पनि ठुलो छ। त्यस कारण 2000 मात्रै होइन, त्योभन्दा बढी मान्छे दैनिक चाहिँ नेपाल छोड्छन्, होइन? हामी त मान्छे निर्यात गर्ने र खाद्यान्न आयात गर्ने चाहिँ देशको रूपमा चाहिँ हामीले पहिचान बनाइसक्यौँ। हाम्रो चाहिँ अहिले नेपालका अर्थविदहरूले भनेअनुसार त विदेशी मुद्राको सञ्चित 2-4 वर्ष अगाडिसम्म एक वर्षलाई धान्ने छ भन्थे, केही महिना 5-6 महिना अगाडिसम्म एकदम कम भएर घटेर गयो, 8 महिनालाई पुग्ने भयो भन्थे। अहिले चाहिँ तपाईँको 7 महिनाभन्दा भन्दा पनि कममा चाहिँ नि छ। यो चाहिँ देशको एकदमै नाजुक अवस्था हो भनेको चाहिँ टिप्पणीहरू सुनिन्छ। अब त्यो कहाँ गयो त त्यो पैसा भन्दाखेरि हामी खाद्यान्न मान्छे चाहिँ बाहिर पठाएको छ, रेमिटेन्स आउँछ भनेर दङ्ग परेका छौँ। अब त्यो आएको पैसाले चाहिँ हामीलाई खरखाद्यान्न किन्न पुगेको छैन, जग्गा बाँझिएका छन्। त्यसकारण यो एउटा मात्रै चिज होइन, यस्ता धेरै चिजहरू छन्, धेरै कामहरू कृषिमा चाहिँ गर्न सकिन्छ। हामीले आयात हुने चिजको आयात रोक्न त म भन्न सक्दिनँ, धेरै वर्ष लाग्छ, होइन? आयात भइरहेको चिजलाई घटाएर 50% मात्रै सीमित गऱ्यौँ भने पनि हाम्रो विदेशी मुद्राको सञ्चित पनि बढ्छ, विदेशमा जाने पैसा पनि रोकिन्छ, रोजगारी पनि वृद्धि हुन्छ। अब ड्रागन फ्रुटकै कुरा गर्नुभयो भने त तपाईँले अब यो त एउटा खाद्यान्न मात्रै नभएर यसबाट बाई प्रोडक्ट हुन्छ। यसले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि घर घरमा गाउँ गाउँमा साना कृषिमा आधारित उद्योगहरू सञ्चालन गर्न पनि मद्दत गर्छ, जसले गर्दाखेरि तपाईँको रोजगार प्रवर्धन गर्नलाई ठुलो मद्दत गर्छ। तर यसको लागि चाहिँ एउटा व्यक्तिले, केही संस्थाहरूले प्रयत्न गरेर हुँदैन। यसको लागि चाहिँ सरकारले एउटा स्पष्ट नीति बनाएर यो सङ्घीय सरकारदेखि लिएर स्थानीय सरकारसँग वडा वडासम्म चाहिँ यसको महत्त्व बुझेको मान्छे भएर यसको लागि चाहिँ अलिक विशेष किसिमको नीति बनाएर काम गर्नुपर्छ। यो एउटा मात्रै चिज होइन, थुप्रै चिज छ नेपालमा गर्न सकिने, तर यो अहिले एकदमै चाहिँ प्रमुख एउटा आधारको रूपमा चाहिँ देखिएको छ। जुन कुरो आजभन्दा चाहिँ 25-50 वर्ष अगाडि भियतनाममा देखेको थियो, आज संसारभर चाहिँ उसले भियतनामले चाहिँ संसारभर ड्रागन फ्रुट सप्लाई गर्छ। इभन नेपालमा पनि आउँछ। भारतमा तपाईँको 95% ड्रागन फ्रुट चाहिँ भियतनामबाट आउँछ। करिब करिब 80% चाहिँ क्यानाडामा भियतनामबाट जान्छ। युरोप र अमेरिकाका राष्ट्रहरूमा, एसियाका धेरै देशहरूमा भियतनामले पठाउँछ। हामीहरूले पनि त्यसै गरी निर्यात गर्न सक्छौँ। हाम्रो त झन् दुईतिर यत्रो चाहिँ सवा सवा अर्बभन्दा बढी जनसङ्ख्या भएका दुईवटा देश छन्, होइन। यस्तो देशको चाहिँ बिचमा चाहिँ हामी छौँ, होइन। हामीसँग समुद्र छैन, समुद्र छैन भन्छौँ। हामीसँग त जल समुद्र छैन, तर जनसमुद्र छ। त्यसको सदुपयोग गर्न सक्नु पऱ्यो। हामी चाहिँ भूपरिवेष्टित भन्छौँ, होइन। हामी भूपरिवेष्टित होइन, हामी चाहिँ ल्यान्डलक भन्छौँ, ल्यान्ड लिङ्क कन्ट्री हो हामी। तपाईँको उँधो पनि लिङ्क छ, उँभो पनि लिङ्क छ। यसलाई उपयोग गर्न जान्नु पऱ्यो। त्यो भनेको एउटा व्यक्तिले गर्न सक्ने कुरो होइन, राज्यको एउटा स्थायी पोलिसी बन्नुपर्छ यस सम्बन्धी। त्यसकारण तपाईँले चाहिँ एउटा ड्रागन फ्रुटको कुरो उठाएर 60 लाख मान्छेसँग चाहिँ नजोड्नुहोस्। तर के हो भनेदेखि बाहिर गएका मान्छेहरू चाहिँ साँच्चीकै चाहिँ यहाँ जमिन बाँचिराखेको छ, होइन। सरकारले चाहिँ बाँझो जमिन राख्नेलाई कर लगाउँछु भन्छ, होइन। मान्छे चाहिँ घर लडिराखेको छ, जग्गा बाँचिराखेको छ, विदेश गइराखेको छ र पनि सन्तोषजनक आय गर्न सकेको छैन। त्यस्ता मान्छेहरूले आएर गर्न सक्नुहुन्छ यो। अथवा यहाँ जान आँटेको मान्छेले पनि मेरो पनि हविगत त त्यही हो है भन्ने बुझ्नेहरूले गर्न सक्नुहुन्छ। यो मात्रै होइन, अरू धेरै कुराहरू यस्तो सँगसँगै कमसेकम एक दर्जन यस्ता उच्च र दिगो आम्दानी हुने 12वटा भन्दा बढी फलफुल, होइन, अथवा कृषिजन्य उत्पादनका बोट बिरुवाहरू रोप्यौँ भने तपाईँको 365 दिन नै मान्छेको आय, 365 दिन नै मान्छेको हातमा पैसा पर्छ। त्यसले गर्दाखेरि तपाईँको विदेश जाने मान्छेहरू रोकिने र गएको मान्छेहरू फर्किने क्रम बढ्न सक्छ। तपाईँले 60,000 मान्छे चाहिँ फर्काउन सक्नुहुन्न आजको अवस्थामा चाहिँ।
अघि तपाईँले भनिसक्नुभयो जस्तो एउटै गमलामा 25 देखि 50 केजीसम्म चाहिँ यसले चाहिँ उत्पादन दिन्छ एउटा एउटा बोटबाट एक वर्षमा भनिसक्नुभयो तपाईँले। अब प्रति कट्ठा चाहिँ कति उत्पादन दिन्छ यसले र रोपेको अथवा लगाएको कति समयदेखि यसले चाहिँ उत्पादन दिन सुरु गर्छ र कति समयसम्म यसले उत्पादन दिइरहन्छ, यो बारेमा बताइदिनु न।
यसको के छ भने यसलाई कसरी खेती गर्ने भने एउटै टक्क प्रिन्सिपल छैन। तर सामान्यतया व्यावसायिक खेती गर्नको लागि आरसिसी अर्थात् सिमेन्टको पोल गाड्नुपर्छ। 7 फिटको पोललाई 2 फिट जमिन मुनि गाडेर 5 फिट जमिन माथि राखेर त्यो 4 इन्ची चौडाइको पोल हुन्छ, सिमेन्टको पोल। त्यो पोलमा एउटा पोलमा चारवटा बिरुवा रोपिन्छ र एक कट्ठा जमिनमा 75देखि एक रोपनीमा 75देखि 80वटा चाहिँ पिलर जान्छ। एक कट्ठामा करिब 60वटा चाहिँ पिलर जान्छ। एउटा पिलरमा तपाईँको चारवटा बिरुवा हुन्छ र यो चाहिँ रोपेको 1.5देखि 2 वर्षमा फल्न थाल्छ र फल्न थालेको दोस्रो या तेस्रो वर्षदेखि व्यावसायिक उत्पादन हुन्छ। भन्नुको मतलब के हो भने एउटा पोललाई एउटा झाङ भन्नुहोस्, किनभने त्यहाँ चारवटा बिरुवा रोपिएको छ। त्यो चारवटा बिरुवा चाहिँ त्यो पोलको टुप्पामा पुगेर चाहिँ बाहिर लत्रिसकेपछि मात्रै त्यहाँ फल्न थाल्छ। पहिलो वर्ष फल्यो भने 15-20 दाना फल्छ, भनेको मतलब चाहिँ 10-12 किलो फल्छ प्रति पोल। दोस्रो वर्षमा 25-30 किलो हुन्छ। तेस्रो वर्षदेखि त्यो 50देखि 100 किलोसम्म हुन्छ। त्यसमा तपाईँको मल जल, तपाईँको स्याहार सम्भार कति गर्नुहुन्छ त्यो सबै कुरो त्यसमा भर पर्छ। तपाईँ मान्नुहोस् एभरेज एउटा पोलमा 50 केजी फल्छ र एक कट्ठामा चाहिँ तपाईँको 60वटा पोल हुन्छ, होइन। र आजको मूल्य त तपाईँको किसानले नै पाउने मूल्य 500-600 रुपियाँ छ पर केजी, तर यो चाहिँ मूल्य चाहिँ कायम हुँदैन। अब एक वर्षदेखि नै यसको मूल्य घट्न थाल्छ, किनभने यसको उत्पादन चाहिँ तपाईँको दिन प्रतिदिन बढ्छ। तर के छ भन्दाखेरि 3 कमाइ लाग्ने हाम्रोतिरको राम्रो खेत भयो भने बेसी खेत गहिरी खेत भन्छ नि, 3 कमाइ लाग्ने गहिरी खेतमा बेसी खेतमा 3 कमाइबाट उत्पादन गरेको भन्दा बढी आम्दानी चाहिँ पाखा बारीमा गरेको ड्रागन फ्रुटबाट अहिलेको दामभन्दा 3 भागको 1 भाग मात्रै मूल्य भयो भने पनि 3 कमाइ लागेको चाहिँ उब्जनीभन्दा बढी आम्दानी चाहिँ हुन्छ। र यो चाहिँ तपाईँको एकताली रोपेपछि 30-35 वर्षसम्म फलिरहन्छ। त्यसकारण पनि फेरि यो आफै चाहिँ त्यो बोटमा अडिन नसक्ने, यसलाई थाङ्ग्रो र सहारा चाहिने भएको हुनाले यसलाई चाहिँ पर्मानेन्ट किसिमको चाहिँ सिमेन्टीको पोल गाड्नुपर्छ। र त्यो सिमेन्टीकै पोल गाड्न नसक्ने मान्छेहरूले जीआई पाइप या फलामको पाइप अथवा काठकै पनि अलिक ठुलो मुड्काहरू गाडेर पनि यसको पोल सहारा चाहिन्छ यसलाई, त्यो गर्न सकिन्छ। गाउँघरमा चाहिँ हाम्रो गाईबस्तु चाहिँ नपसोस् भनेर लगाएको ढुङ्गाको ठुल्ठुलो पर्खाल हुन्छ, त्यो पर्खालमाथि पनि फलाउन सकिन्छ। सहर बजारमा चाहिँ हाम्रो घर कम्पाउन्ड चाहिँ घेरिएको पर्खाल हुन्छ, त्यो पर्खालमा पनि लगाउन सकिन्छ। छतको चाहिँ रेलिङहरूमा पनि लगाउन सकिन्छ। अनि तपाईँको त्यो छतको भर्याङहरूमा पनि लगाउन सकिन्छ। पानी ट्याङ्कीको स्ट्यान्डमा पनि त्यसले चाहिँ त्यो सहाराको काम गर्छ। घरको भित्ताको गाह्रोमा पनि चाहिँ आफै अडिन्छ, यसको जरा चाहिँ भित्ता भित्ता भित्तामा जान्छ र आफै अडिन्छ। त्यसकारण चाहिँ यो अहिलेसम्मको चाहिँ यसको यो जुन प्रकृति छ, यसको फलाइको अनि यसको स्वादको यो सबै कुरो हेर्दाखेरि चाहिँ नेपालको हावापानीमा एकदम उपयुक्त छ। के मानेमा पनि उपयुक्त छ भने बाहिरको भन्दा यहाँको चाहिँ बढी मिठो छ। यसलाई पारिलो चाहिन्छ। नेपालमा अधिकांश ठाउँमा पारिलो घाम लाग्छ, त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब युरोपमा त घामै लाग्दैनन्, त्यस कारण चाहिँ एकदम कम घाम लाग्ने भएको हुनाले युरोपमा सामान्यतया हुँदैन, केही केही ठाउँहरूमा हुन्छ। तर त्यहाँको भन्दा बढी फलेको, त्यहाँको भन्दा मिठो हैन, अनि त्यहाँको भन्दा चाहिँ ठुला दाना नेपालमा पाइयो। त्यहाँ एभरेज तपाईँको 400 ग्रामको भनेको छ, यहाँ एभरेज 700 ग्रामको चाहिँ दाना फलेको छ। मैले काठमाडौँको धेरै मान्छेको छतमा गएर हेरेँ, काठमाडौँ बाहिर पनि गएर हेरेँ, यसको जहाँ जहाँ चाहिँ नि यो फल फलेको छ अधिकांश चाहिँ फलेको चाहिँ ठाउँहरूमा मैले एउटा मात्रै चाहिँ गमलामा फलाएको ठाउँको घरमा पनि पुगेको छु हैन, ठुलो व्यावसायिक फर्महरूमा पनि पुगेको छु। अहिलेसम्मको चाहिँ अध्ययनले चाहिँ के चाहिँ पुष्टि भयो भने नेपाल चाहिँ ड्रागन फ्रुटको लागि सबैभन्दा एउटा उपयुक्त चाहिँ क्षेत्र हो, जमिन हो, यहाँको हावापानी उपयुक्त छ भन्ने चाहिँ सिद्ध भइसकेको छ।
अनि जस्तो मैले अघि पनि त्यो पढ्न पाएको थिएँ, यसको त्यो फुल फुलेर ओइलाइसकेपछि त्यसको पनि उपयोग गर्न सकिन्छ। अनि पछाडि अब यो झ्याङ ठुलो भइसकेपछि हामीले त्यसको त्यो बिरुवा जो बिरुवा गरेर बेच्छौँ हामीले पनि त्यसमार्फतै निकाल्छौँ होला होइन?
यसको चाहिँ दुई तिनवटा प्रविधि छ बिरुवा तयार गर्ने। एउटा बिउबाट हुन्छ, एउटा हाँगा काटेर हुन्छ, अर्को टिस्यु कल्चर प्रविधिबाट हुन्छ। तर सबैभन्दा सहज, सरल र उपयुक्त प्रविधि भनेको यसको हाँगा काट्ने हो। यसको हाँगा चाहिँ फल्न थालेको म्याच्योर्ड रुखबाट तपाईँको चाहिँ हाँगाहरू छाँट्नुपर्ने हाँगाहरूलाई छाटेर 6-7 इन्चीको टुक्रा बनाएर त्यसबाट चाहिँ बिरुवा उमार्न सकिन्छ। त्यसलाई
मैले यहाँ जोड्न खोजेको कुरा पनि जस्तो हामीले त्यो पछि बिरुवाको रूपमा पनि अथवा बेचेर अथवा चाहिँ आफूले चाहिँ अझै त्यो जग्गा बढाएर चाहिँ लगाउन सकिने भयो, त्यो पनि फाइदा भयो भन्न खोजेँ
हो। अहिले काठमाडौँ उपत्यकामा धेरै घरको छतहरूमा र सानो सानो कोठेबारीहरूमा सयौँको सङ्ख्यामा जसले चाहिँ खेती गर्नुभएको छ उहाँहरू अहिले यसलाई जग्गा किनेर तराईतिर गएर अथवा काठमाडौँको अलिक वरपर गएर जग्गा किनेर आफ्नैले चाहिँ त्यही हाँगालाई छाँटकाँट गरेर खेती विस्तार गरिराख्नु भएको मान्छे त मैले दर्जनौँ भेट्टाएको छु। जुन कुरो चाहिँ नि मेरो अब यो निकट भविष्यमा प्रकाशन हुन लागेको यो पुस्तकमा पनि यो ड्रागन फ्रुट परिचय भनेर चाहिँ मैले र सन्तोषमणि नेपालले सम्पादन गरेर एउटा पुस्तक तयार गरिराखेका छौँ। यसमा पनि मैले नेपालमा चाहिँ छतमा खेती गरेका र व्यावसायिक चाहिँ जमिनमा खेती गरेका केही मान्छेहरूको, केही भन्नाले 50-60 जना मान्छेहरूको चाहिँ मैले यहाँ विवरण चाहिँ प्रस्तुत गरेको छु, जुन तपाईँहरू भोलि पढ्न पाउन सक्नुहुन्छ। र अब यसको बारेमा अलि डिटेल बुझ्नको लागि चाहिँ यहाँ विभिन्न शीर्षकमा चाहिँ छन् र विभिन्न काम गरिरहेका, यस क्षेत्रमा काम गरिरहेका विभिन्न व्यक्तिहरूको लेख पनि यसमा समावेश भएको छ। जस्तो नेपालमा पहिलोपटक चाहिँ ड्रागन भित्र्याउने डाक्टर जगन्नाथ राईको एउटा आर्टिकल छ। नेपालमा पहिलो व्यावसायिक उत्पादन गर्ने डाक्टर सूर्यप्रसाद पाण्डेको चाहिँ नि यसमा चाहिँ समावेश छ। त्यस्तै ड्रागन फ्रुटको चाहिँ खेतीको अनुभव लिनुभएको लोकेन्द्र विष्ट मगरको लेख छ। त्यस्तै सन्तोषमणि नेपालको छ।
अर्को डाक्टर खेमराज भट्टराईको छ, उहाँले पोषणको बारेमा लेख्नु भएको छ। अर्को डाक्टर अरुणा उप्रेतीले ड्रागन फ्रुटमा पाइने पोषण तत्त्व भनेर लेख्नु भएको छ हैन। कृष्णप्रसाद पोखरेलले लेख्नु भएको छ, यो चाहिँ उहाँले आफ्नै नाम दिनुभएको छ, यो ब्रह्मकमल हो भनेर। यस्ता विभिन्न चाहिँ व्यक्तिहरूको र अनि अन्य विदेशीहरूको पनि हामीले यसमा समावेश गरेका छौँ। यसले चाहिँ तपाईँका यी धेरैवटा प्रश्नको चाहिँ जवाफ दिन्छ, कहाँ गर्ने, कसरी गर्ने, उत्पादन कति हुन्छ। हामीले प्रस्तावित चाहिँ अब 5 वर्ष पछाडि उत्पादन धेरै बढ्यो भने आजको चाहिँ 1000को चाहिँ भोलि 200मा आउन सक्छ हैन। 200मा आउँदा चाहिँ किसान चाहिँ को हालत के हुन्छ त हैन, त्यसको पनि हामीले यसमा विश्लेषण गरेका छौँ। 200मा आउँदाखेरि पनि त्यो अहिले 1000 हुनै नहुने चिज हो, 500 पनि हुन नहुने चिज हो। तर के भने उपभोक्ताहरू सचेत भए, यसको बारेमा चाहिँ नि यसको महत्त्व बुझेर गए हैन, सप्लाई कम भयो, त्यसले गर्दाखेरि त्यो मूल्य भएको हो हैन। तर यो चाहिँ भोलि आज चाहिँ यो ड्रागन फ्रुट चाहिँ सहरमा बस्ने धनाढ्यले मात्रै खाने चिज भएको छ, तर यो ड्रागन फ्रुट भोलि गाउँको गरिब मान्छेहरूले पनि खान सक्ने अवस्थामा पुग्छ निकट भविष्यमै, एकाध वर्षमै, एक दुई दुई तिन वर्षभित्रमै गाउँ गाउँमा यो पुग्छ र गाईबस्तुले पनि खान सक्ने अवस्था हुन्छ। गाईबस्तुले खान सक्ने अवस्थाको भनेको फेरि चाहिँ किसान बर्बाद हुने हो भन्ने नबुझ्नुहोस्। राम्रो राम्रो ठुल्ठुलो छानेर चाहिँ तपाईँ बजारमा बेच्नुहोस्, सानो सानो गाईबस्तुलाई दिनुहोस्, गाईबस्तु पनि त्यत्तिकै हृष्टपुष्ट हुन्छन्, गाई बाख्राले पनि चाहिँ खान पाओस्। त्यति गर्दाखेरि पनि चाहिँ तपाईँको कुनै पनि नेपालमा भइराखेको चाहिँ हाम्रो परम्परागत खेतीभन्दा 3 गुणा बढी चाहिँ तपाईँको घटेको मूल्यमा पनि किसानले चाहिँ पैसा पाउँछ। र अब यसको चाहिँ न्युट्रिसन भ्यालु त म यो न्युट्रिसनविद होइन, तर मैले यो सबैको आर्टिकलहरू एउटा सम्पादन गर्ने सिलसिलामा पढिसकेको भएको हुनाले यसमा त धेरैभन्दा धेरै चाहिँ न्युट्रिसन भ्यालु छ होइन, धेरै गुणकारी छ। त्यसैले नै सुपर फुड भनिएको हो। यो उत्कृष्ट नै चाहिँ फल हो यो स्वास्थ्यको हिसाबले चाहिँ। यो त बच्चादेखि लिएर दाँत नहुने बच्चाले पनि खान सक्यो, दाँत नहुने बुढाबुढीले पनि खान सक्यो होइन। अनि तपाईँको स्पेसल्ली तपाईँको चाहिँ बिमारीहरू जो औषधि खाएर चाहिँ गलेका हुन्छन्, खान रुचि हुँदैन, उनीहरूको लागि यो अमृत समान हुन्छ। गर्भवती महिलाको लागि अमृत समान हुन्छ। आइरनको कमी हुने समस्यालाई चाहिँ पूर्ण रूपमा निदानै गरिदिन्छ होइन। अनि तपाईँको चाहिँ यो हड्डी कमजोर हुने मान्छेहरूको लागि यो रामबाणै हो। कतिसम्म चाहिँ लेखिएको छ यहाँ धेरैवटा आर्टिकलमा भने यो डेङ्गुको अचुक औषधि हो भनेको छ। अहिले हेर्नुहोस् डेङ्गुको कस्तो महामारी छ, यति बेला कमसेकम चाहिँ यसको चाहिँ टन्न चाहिँ मान्छेहरूलाई चाहिँ खाना दिन सकेको भए होइन, स्याउ सुन्तलाभन्दा सस्तो मूल्यमा छ्यापछ्याप्ती बजारमा चाहिँ पुर्याउन सकेको भए डेङ्गुको रोगीहरूले चाहिँ केही चिन्तै हुँदैन थियो होइन। मैले सुनेको छु पश्चिम बङ्गालतिर चाहिँ डाक्टरले चाहिँ आफ्नो प्रिस्क्रिप्सनमा डेङ्गुको बिरामीलाई सक्छौ भने ड्रागन फ्रुट किनेर खानु भनेर लेखिदिएको हुन्छ अरे होइन। अब हामीलाई त त्यो समस्या हुने थिएन। अहिले हेर्नुहोस् त डेङ्गुले चाहिँ काठमाडौँमा सुद्धा सताएको छ। काठमाडौँमा डेङ्गु हुनुपर्ने ठाउँ होइन नि, र पनि यहाँ सुद्धा सताएको छ। अब यो चाहिँ काठमाडौँमा पनि फल्छ, तराईमा पनि फल्छ, भित्री मधेसमा पनि फल्छ, खोजमा पनि फल्छ, टारमा पनि फल्छ। अनि हाम्रो चाहिँ यो कृषि विकास मन्त्रालयले नेपालको चाहिँ कुल कृषियोग्य क्षेत्रफल भनेर चाहिँ जुन दिएको छ त्यो क्षेत्रफल उसले दिएको भन्दा बाहिर पनि हुन्छ। किनभनेदेखि यो बुट्यान पानी नलाग्ने जग्गालाई त कृषियोग्य जमिन भनेको छैन, यो चाहिँ त्यस्तोमा पनि हुन्छ। यसलाई पानी एकदम कम चाहिन्छ, पानी नै चाहिँदैन। दुईवटा कुरो यसले आफै लिन्छ। एउटा चाहिँ यसको चाहिँ बाहिर हाँगाको फेदफेदमा चाहिँ जरा आउँछ, त्यो जराबाट चाहिँ हावामा भएको चाहिँ नाइट्रोजन पनि लिन्छ, अनि हावामा भएको पानी पनि तान्छ यसले, यहाँको ह्युमिडिटी पानी पनि तान्छ। त्यस कारण पनि यसलाई पानी नचाहिने हो। पानी धेरै भयो भने त मर्छ। तपाईँको चाहिँ धेरै पानी लागेको फेदमा भने अनि फुलेको बेला धेरै पानी पऱ्यो भने फुलहरू चाहिँ ओइलाउने होइन, फुल झर्ने हुन्छ। त्यस कारण पानी नै नचाहिने चिज हो यो। तराईका चाहिँ तपाईँको सबभन्दा चाहिँ कम उब्जनी हुने, तराईमा धेरै उब्जनी हुँदा हुँदै पनि कम उब्जनी हुने क्षेत्र पनि तराईमा छन्। बलौटे होइन, खोला निकासहरू, खोला हिँडेर चाहिँ छोडेका ठाउँहरू, त्यस्तो ठाउँमा चाहिँ यो सबैभन्दा राम्रो हुन्छ। उब्जनशील जग्गामा पनि हुन्छ। यसको लागि चाहिँ तपाईँको धान खेतै माख्नुपर्छ भन्ने छैन। तपाईँसँग भएका चाहिँ रुखा पाखा खेतमा धानै रोप्नुहोस् होइन। रुखा पाखा त सबैसँग हुन्छ नि त, काल्ला भित्ता खोल्सा होइन, खरबारी भिर ढाड हुन्छ नि गाउँघरमा, त्यो सबै चिज ठाउँमा चाहिँ यसको हुनु, यसको मतलब ढाँडेमा लाउनुपर्छ भन्नु खोजेको होइन, तपाईँ खेतै मासेर पनि गर्न सक्नुहुन्छ। तर परम्परागतै चिजलाई पनि हामीलाई त मकै पनि चाहिन्छ, कोदो पनि चाहिन्छ, धान पनि चाहिन्छ, फापर पनि चाहिन्छ, गहुँ पनि चाहिन्छ होइन। ती चिजलाई पनि कायम राखेर होइन, अथवा त्यसैमा पनि एउटा सर्टेन ठाउँमा यो लगाएर चाहिँ खेती गर्न सक्नुहुन्छ।
धेरैजनाले यो भिडियो हेर्नुहुनेछ र उहाँहरूलाई पनि एउटा कौतूहल पनि लाग्न सक्नेछ। जस्तो अब यो ड्रागन फ्रुटको खेती गर्छु अथवा चाहिँ व्यावसायिक रूपमा गर्छु भन्नेहरूको लागि अब यो तालिम अथवा चाहिँ यो सम्पर्क कहाँ गर्ने, अनि त्यसपछि गएर यो बिरुवा को चाहिँ के कति पर्छ र बिरुवाको लागि कहाँ सम्पर्क गर्ने, यो बारेमा बताइदिनु।
यो नेपालमा खेतीपाती गरेका किसानहरूको लागि पहिलो ताली मात्रै कौतूहलताको विषय हो। यो अहिलेसम्म गरिएका खेतीमध्ये सबैभन्दा सजिलो खेती हो यो। यसमा कुनै ठुलो मेहनत छैन, धेरै रोग लाग्ने यसमा केही चान्स छैन, रोगै लाग्दैन, करिब करिब रोगै लाग्दैन भन्दा नि हुन्छ। सामान्य हो, जुन कुराहरू चाहिँ यहाँ हाम्रा विद्वान लेखकहरूले मेन्सन गर्नुभएको छ किताबमा होइन। अब
मैले पनि देखेको थिएँ दुईवटा रोग लाग्छ प्राय गरेर भनेर चाहिँ मैले त्यहाँ देखेको थिएँ। अब
त्यो पनि एकदम सामान्य हो, केही होइन, त्यो रोगै होइन होइन। अब त्यो झिँगा लाग्छ एउटा खाने बेलामा भनेको छ, त्यो चाहिँ त्यसको लागि ट्र्यापहरू चाहिँ राख्न सकिन्छ, फललाई चाहिँ सुरक्षा गर्न सकिन्छ। एकदम सामान्य हो रोग भनेको चाहिँ कुनै चाहिँ एकदम महामारी लागेर चाहिँ बस्ती त्यो मतलब खेतीका खेती, प्लटका प्लट, लटका लट, मासिने नासिने खालको रोग यसमा लाग्दैन। यो चाहिँ यसको खेती प्रविधि को बारेमा चाहिँ यो एउटा पुस्तक लिनुभयो भने तालिम पनि आवश्यक पर्दैन। तर धेरै मान्छेहरूले तालिम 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 भनेर चाहिँ फोन गरिराख्नु भएको, डिमान्ड गरिराख्नु भएको हुनाले हामीले यो दसैँ तिहारको बिचमा अथवा तिहार पछाडि एउटा तालिमको चाहिँ व्यवस्था गर्ने सोच बनाइराखेका छौँ। र त्यो सबै चाहिँ काठमाडौँबाट मात्रै सम्भव नहुने हुँदा हामी यो सबै प्रदेशहरूमा चाहिँ व्यवस्था गर्ने चाहिँ सोच बनाएका छौँ। र हामी टेलिकन्फरेन्सबाट पनि जोसँग मोबाइल छ, जोसँग वाइफाई छ, जसले चाहिँ डाटा खोलेर चाहिँ हाम्रो उ गर्न सक्नुहुन्छ, उहाँहरूले पनि तपाईँको चाहिँ हामीले लाइभ प्रसारण गर्ने गरी एउटा हाम्रो टिमले प्लान गर्दैछ। त्यो भयो भनेदेखि चाहिँ तपाईँको कुनै शुल्क पनि लाग्दैन होइन। जो जहाँ हुने चाहिँ तपाईँको चाहिँ दार्चुला हुने मान्छेले पनि हेर्न सक्नुहुन्छ होइन, तपाईँको किमाथाङ गाउँ हुने मान्छेले पनि हेर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले हामी त्यो प्लान गर्दैछौँ। अब यसको लागि चाहिँ हामीसँग सम्पर्क बनाइराख्नु भयो मान्छेहरूले भनेदेखि हामी त्यस सम्बन्धी चाहिँ जानकारी दिन्छौँ। तपाईँहरू जस्तोको चाहिँ एउटा लोकप्रिय मिडियाले पनि यसलाई चाहिँ सबैसम्म पुर्याउन चाहिँ मद्दत गर्नेछ। ठुलो विषय छैन यो, यसको महत्त्व र गुण जति धेरै छ यसको खेती त्यति नै सजिलो छ, यसको उत्पादन त्यति नै सजिलो छ। अरू देशहरूमा त तपाईँको धेरै ठुलो सरकारले पनि सहयोग गर्छ। सबभन्दा पहिले यसमा अहिले चाहिँ जनता अगाडि अगाडि छन्, सरकार पछाडि पछाडि छ। तर सरकार अगाडि लाग्नु पर्यो। स्थानीय सरकार भन्नाले सिंहदरबार गाउँमा पुग्यो भन्छौँ नि हामी, त्यो गाउँमा पुगेको सिंहदरबार चाहिँ जनताको घर आँगनमा पनि पुग्नु पर्यो कि गाउँमा मात्रै गएर बसेर भएन। कसले लेखेको थियो मैले पत्रिकामा चाहिँ पढेको थिएँ, सिंहदरबार त गयो तर चन्द्र शमशेरलाई पनि पठायो भनेर भन्थे होइन। त्यसो चाहिँ अलि होइन होला, त्यो हो भने सुधार्नु पर्यो होइन। स्थानीय निकाय अगाडि आउनु पर्यो। सातै प्रदेशका तपाईँको यो मिडिया मार्फत म त के निवेदन गर्छु भने अब सङ्घको चाहिँ मन्त्रीज्यूहरूले हेर्नुभयो, अब केही नीति बनाउनु भने राम्रै हो, होइन भने त अहिले त एउटा वडा अध्यक्षलाई पनि छ अधिकार, बजेट छ, वडा अध्यक्षले पनि आफ्नो वडामा चाहिँ नि ल म ड्रागन फ्रुटमा चाहिँ म मेरो वडालाई चाहिँ आत्मनिर्भर बनाउँछु, सबैको घरमा दुई दुईवटा रोप, कमसेकम चाहिँ एउटा पौष्टिक चिज खान पाउँछौ, हरेकको बच्चा चाहिँ स्कुल जाँदाखेरि चाउचाउ र बिस्किट चाहिँ झिकेर फाल, एउटा ड्रागन फ्रुट बोकेर जाऊ भनेर एउटा वडा अध्यक्षले भन्न सक्छ नि, एउटा अभियान चलाउन सक्छ नि, एउटा व्यक्तिले नै सक्छ नि त्यो। त्यसो भएको हुनाले यो चाहिँ तपाईँको मान्छे व्यक्ति पनि सचेत हुनु पर्यो होइन, अनि सरकारका सम्बन्धित निकायहरू पनि एक्टिभ हुनु पर्यो र सपोर्ट गर्नु पर्यो। यस सम्बन्धी नीति नै आउनु पर्यो। तपाईँलाई म एउटा कुरा भन्छु, भियतनाममा प्रधानमन्त्रीले ड्रागन फ्रुटको खेतमा गएर सम्बोधन गरेको छ र ड्रागन फ्रुट खेती गर्ने मान्छेहरूलाई धाप मारेको त मैले देखाएको छु भिडियोमा होइन। म 2 वर्ष अगाडि एउटा अगरवुड सम्बन्धी विश्व सम्मेलनमा भाग लिनलाई चिनको एउटा दक्षिणमा रहेको एउटा टापु छ हाइनान भन्ने, त्यहाँ गएको थिएँ। त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ एउटा किसानको चाहिँ बारीमा गएको थियौँ हामी हेर्नलाई। त्यो किसानको बारीमा चाहिँ ठुलो साइनबोर्ड राखेको छ। त्यो साइनबोर्डमा चाहिँ किसानहरूसँग चाहिँ काम गरिराखेको राष्ट्रपतिको सी जिनपिङको फोटो राखेको थियो क्या। त त्यहाँ तपाईँको चाहिँ के छ भनेदेखि कमसेकम महिनामा एकचोटि किसानसँग जान्छन् क्या अरू देशका चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, सरकार प्रमुखहरू। नेपालमा त्यो प्रवृत्ति कम छ। हुन त हाम्रो पनि प्रधानमन्त्रीले गएर एउटा स्याउ फर्मको उद्घाटन गरेको मैले हेरेको थिएँ होइन, गर्नुभयो होला। कमसेकम चाहिँ नि प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सरकारका निकायका चाहिँ मान्छेहरू होइन, मुख्य सचिव, तपाईँको मुख्यमन्त्री, कृषि मन्त्रीले अलिकति सामिप्यता बढाइदिनु पऱ्यो क्या किसानसँग। अब यो ड्रागन फ्रुट यस्तो उपयोगी चिज हो कि होइन त, होइन? बा मान्छेले प्रोपोगन्डाको लागि भनेको छ कि बिरुवा बेच्नको लागि भनेको छ कि फल बेच्नको लागि भनेको हो कि होइन? यत्रो यत्रो चाहिँ लेख, यत्रा विद्वानहरूको चाहिँ एकीकृत चाहिँ आउँदैछ, यसमा त उहाँहरूको निजी स्वार्थ त छैन होला। भनेपछि यो त तपाईँको जनसाधारण त अगाडि गइसक्यो नि होइन, सरकार खै त? सरकारले यस सम्बन्धी नीति बनाउनु पर्दैन, सरकार अगाडि आउनु पर्दैन होइन? तपाईँको भियतनामको चाहिँ नि प्रधानमन्त्री किसानकोमा गएर चाहिँ जोख्न सकेको छ होइन, कति प्रोफेसनल। तपाईँ यहाँ हेर्नुहोस्, यो भियतनामको प्याकेज हो यो, तपाईँलाई म देखाउँछु यहाँ नजिकबाट हेर्नुहोस्, तपाईँ फोकस गर्न सक्नुहुन्छ। फ्रेस ड्रागन फ्रुट होइन, प्रोडक्ट अफ भियतनाम भनेर मैले भियतनामबाट मगाएको यो। नेपालमा चाहिँ नि को उत्पादनले मैले चाहिँ यस सम्बन्धी चाख्न पाउन भन्ने मान्छेहरूलाई नेपालको उत्पादनले नपुगेपछि मैले 28 बाकस भियतनामबाट मगाएको थिएँ। तपाईँ यहाँ हेर्नुहोस् कति प्रोफेसनल छन् उनीहरू, तपाईँ जुम गरेर हेर्न सक्नु।
न्युट्रिसनको बारेमा सबै
उसको सम्पूर्ण चाहिँ यहाँ न्युट्रिएन्ट्स यसभित्र चाहिँ एउटा दानाभित्र यहाँ के लेखेको छ भन्दाखेरि तपाईँको यो 100 ग्राम चाहिँ ड्रागन फ्रुट खायो भने यतिवटा तत्त्व पाइन्छ भनेर यो बाक्सामै लेखेको छ। यसमा चाहिँ प्याकिङ डेटदेखि लिएर सारा कुरो लेखेको छ। तपाईँ हेर्नुहोस् कति प्रोफेसनल छ, एउटा बट्टामा 9 केजी छ भनेर होइन। 9 केजीको दरले मैले 28 बक्सा भियतनामबाट मगाएको थिएँ। तर जुन चाहिँ नेपालमा खाएको स्वादभन्दा कमजोर थियो, राम्रो थिएन। किनभने
हाम्रो नेपालमा उत्पादित चाहिँ अझै मिठो, अझै रसिलो।
होइन स्वाभाविक हो कि यो तपाईँको यहाँ हेर्नुहोस्, यहाँ डेट हेर्नुहोस्, तपाईँको यहाँ के डेटमा के लेखेको छ भन्दाखेरि 22 अगस्त 2019 चाहिँ यो प्याक भएको होइन। तपाईँको एक महिना त यहाँ आइपुग्नलाई लाग्यो होइन, भनेपछि एक हप्ता अगाडि त कमसेकम टिप्यो होला। त्यसले गर्दाखेरि अब त्यो यहाँ टिपेर खाएको जस्तो ताजा त भएन नि त। त्यसले गर्दाखेरि त्यो स्वाद छैन र यहाँ जो लेखिएको छ यो न्युट्रिसन भ्यालु पनि यो चिजमा नपाउन सक्छ र बाहिरबाट ल्याएपछि स्वाभाविक रूपमा महँगो पर्ने भयो होइन। भियतनामबाट चाहिँ नि इन्डिया आयो, इन्डियाबाट चाहिँ नि बाहिर रोड यहाँ आइपुग्दाखेरि यसको त गुणस्तर पनि घट्यो होला। त्यसले गर्दाखेरि यसको बजार चाहिँ आफै बन्छ। जब यो सर्वौषधि हो, खाना मिठो छ होइन, शरीरको लागि हित मात्रै छ, साइड इफेक्ट भनेको जिरो, कुनै साइड इफेक्ट नै छैन। अब बढी नै खायो भने त तपाईँलाई बमिट होला, अमन होला होइन, अपच होला, तर साइड इफेक्ट छैन। सुगरले खान हुन्छ, प्रेसरले खान हुन्छ, खान हुन्छ मात्र होइन, कन्ट्रोल गर्छ होइन। यस्तो चाहिँ संसारमा धेरै चिजहरू छन्, गुणकारी फलहरू छन् होइन, तर त्यो केही न केही त्यसका साइड इफेक्ट छन्। यसको अहिलेसम्म साइड इफेक्ट धेरैवटा चाहिँ नि रिसर्च पेपरहरूको स्टडी गऱ्यौँ हामीले यो सम्पादनको सिलसिलामा होइन। कमसेकम चाहिँ नि 200 वटाभन्दा बढी भिडियो हेऱ्यौँ, विभिन्न देशका चाहिँ यसका विज्ञहरूसँग चाहिँ छलफल गऱ्यौँ, फोन गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, मेलबाट चाहिँ जिज्ञासाहरू आदान प्रदान गऱ्यौँ होइन। तर यो सबैले के देखायो भन्दाखेरि यो चाहिँ साइड इफेक्ट रहित गुणै गुण मात्रै, महत्त्वै महत्त्व मात्रै भएको चिज हो यो। त्यसकारण यो चाहिँ तपाईँको हामी व्यक्तिले भन्नुभन्दा यसको सरकारको आधिकारिक निकायले भनिदियो भने अझ राम्रो हुन्थ्यो। तर अहिलेसम्म सरकारको आधिकारिक धारणा यसमा आएको छैन। तपाईँहरू जस्तो जिम्मेवार पत्रकारहरूको काम सरकारको सम्बन्धित निकायमा पनि घचघच्याउने हो। यो त धेरै गुणकारी चिज छ भन्छन्, के हो बलिदिनुहोस् न भन्नु पऱ्यो क्या तपाईँहरूले। तर मलाई जहाँसम्म लाग्छ सरकारको निकायका धेरै मान्छेहरूलाई, 99% मान्छेहरूलाई थाहा छैन यो होइन। ड्रागन फ्रुट भन्ने पनि कुनै फल हुन्छ र भन्ने नै पाउनुहुन्छ धेरै तपाईँले। मैले अहिलेसम्म बुझेअनुसार
मैले अघि त्यो हाम्रो लोकेन्द्र विष्ट मगरको पनि हेरेको थिएँ मैले, उहाँले त्यो रोप्दै गर्दाखेरि पनि कुन चाहिँ पागल ल्याएर सिउँडी रोपेको छ भन्ने उहाँले चाहिँ त्यो किताबमा, तपाईँहरूले विस्तृत चाहिँ त्यो किताबमा पढ्न सक्नुहुन्छ लोकेन्द्र विष्ट मगरको अनुभव पनि। र अर्को कुरा मैले यहाँ जोड्न चाहेँ, जस्तो यसको यो बजार मूल्य भाटभटेनीमा झन्डै 1000 रुपियाँ रहेछ र किसानले अब 600-700 समथिङ कति पाउँछन्। र यसको अहिले यो बिरुवा चाहिँ कति रुपियाँमा उपलब्ध छ अहिले चाहिँ यसको बिरुवा किन्दा चाहिँ?
हामीले यो बिरुवाको साइज आकार हेरेर 150 देखि 200 सम्ममा बिक्री गरेका छौँ।
साइज आकार भन्नाले ठुलो साइजको लागि चाहिँ मूल्य बढी अथवा सानो साइजको लागि अथवा चाहिँ त्यो कति वर्षको बोटबाट निकालिएको त्यसको चाहिँ त्यो बिरुवा हो त्यही अनुसार फरक पर्छ कि के?
हो, यो के हुन्छ भनेदेखि यसको बिरुवा बनाउने विधि छ, यसको रोप्ने विधि छ, यो सबै कुरो चाहिँ मैले यो किताबमा मेन्सन गरेको छु। अनि यसको बिरुवा बनाउँदाखेरि चाहिँ जहिले पनि फलिसकेका मेच्योर्ड बोटको हाँगाबाट मात्रै बनाउनुपर्छ। अनि यो त्यो हाँगा काटेर तपाईँको चाहिँ जब ड्याङमा अथवा पोली ब्यागमा तपाईँले चाहिँ राख्नुहुन्छ त्यति बेला सबै 100% बिरुवा जाग्छन् भन्ने छैन, मर्न पनि सक्छ। र बिरुवा भनेको त्यो हो जसको चाहिँ तपाईँको दुईवटा कुरा चाहिँ अनिवार्य भएको हुनुपर्छ। एउटा तल जरा पलाएको हुनुपर्छ, एउटा माथि मुना पलाएको हुनुपर्छ। जरा र मुना पलाइसकेको चाहिँ वयस्क रुखको स्वस्थ बिरुवा लगेर रोप्नुभयो भने 99.9% बिरुवा बाँच्छ।
र त्यो एक वर्षमा फल, त्यसले फल दिन थाल्छ।
अब हो, त्यही नै रहेछ तपाईँको साइज भनेको चाहिँ। अब तपाईँले 6 इन्चीको टुक्रा पारेर चाहिँ राख्नुभएको चाहिँ बिरुवा बढेर कति इन्चीको भयो, 8 इन्चीको भयो कि 10 इन्चीको भयो कि, अथवा पहिले मूलै तपाईँको चाहिँ नि 6 इन्चीको साटो चाहिँ 14 इन्चीको चाहिँ 2 फिटको चाहिँ नि ठुलो हाँगा रोप्नु भयो कि, अब ठुलो हाँगा चाहिँ 3 फिटको 4 फिटको रोप्नु भयो भने एकै वर्षमा फल्छ। तर अभियसली त्यसको पैसा महँगो हुन्छ। त्यो त तपाईँको 4 टुक्रा 5 टुक्रा हुन्थ्यो र 5वटा बिरुवा हुन्थ्यो, 5 दुना 10, 1000 रुपियाँ पर्थ्यो होइन। अब त्यो चाहिँ तपाईँको फेरि बिरुवा पनि तपाईँको सिडिङ गरेको, मतलब चाहिँ त्यो उसमा चाहिँ राखेको पोली ब्यागमा या ड्याङमा राखेको 2 महिनाको हो कि 3 महिनाको हो कि 6 महिनाको हो कि 1 वर्षको हो कि 2 वर्षको हो कि, 1 वर्ष पाल्नुभयो भने त्यसलाई मलजल बढी चाहियो, हेरदेख बढी गर्नु पऱ्यो, साइज पनि ठुलो भयो। तर नर्मल्ली चाहिँ के बुझ्नुहोस् भने 150देखि, हुन त बजारमा यसैको बिरुवा 700-800मा पनि बिक्री गरिरहेको मैले सुनेको छु होइन। हामी कहाँमा चाहिँ 200 रुपियाँमा बिक्री भइरहेको अन्यत्र 500मा भयो भन्न पनि आउँछन्। मैले चाहिँ सोधीखोजी गर्न गएँ होइन, म कहाँ आउने उपभोक्ताहरूले भन्नुभएको। तर सामान्यतया 150देखि 200 रुपियाँ हो यसको मूल्य।
अनि यसको लगाउने कुनै खास सिजन हुन्छ कि यो के
यो क्याक्टस हो, क्याक्टसले भुइँ भेट्टायो भने आफै जाग्छ।
मान्छे यसको कुनै खास सिजन अथवा यो समयमा लगाउनु पर्छ भन्ने कुरो चाहिँ खास त्यस्तो चाहिँ समय तोकिया छैन।
तपाईँ यो 12 महिना 365 दिन राति 12 बजे बिहान जहिले पनि लाउन सक्नुहुन्छ। अघि मैले भने नि दुईवटा कुरा, एउटा चाहिँ तपाईँको तराईदेखि तुसारो लाइन भन्छ, हिमरेखा भने जस्तै तुसारो रेखा भन्छ कि, त्यो त करिब करिब 1400-1500 मिटरमा हुन्छ। त्योभन्दा तल रोप्नु पऱ्यो, तराईदेखि पानी जम्नु भएन, घाम लाग्नु पऱ्यो, त्यस्तो ठाउँमा जहिलेसुकै रोप्नुहोस्। सामान्यतया यति बेला चाहिँ तपाईँको चैत वैशाखदेखि रोपेको राम्रो। सामान्यतया अहिले रोप्नुभयो भने यो बेलामा अलिक कक्रिन्छ। जस्तो यो असोज कार्तिकसम्म, तराईमा त मङ्सिरसम्मै न्यानो हुन्छ, मङ्सिरभरि होइन। काठमाडौँ र पहाडमा अब अलिअलि चिसो हुन थाल्यो नि, त्यस्तोमा चाहिँ दसैँ तिहारको अगाडिसम्म रोप्नुभयो भने यो जाडो सिजनमा त्यति बढ्दैन होइन। पुस र माघमा कक्रेर बस्छ। जब फागुनको 15 जति भएपछि गर्मी बढ्छ, त्यति बेला चाहिँ तपाईँको यता जरा पनि सेट भएको हुन्छ, माटो पनि बाँधिसकेको हुन्छ, अनि हलक्कै बढ्छ। भन्दाखेरि चाहिँ तपाईँको अहिले रोपेको चाहिँ एक वर्ष अगाडि फल्ने भयो। अब फागुन चैतमा रोपेको चाहिँ जरा सेट हुनु पऱ्यो, बढ्नु पऱ्यो होइन। नर्मल्ली त्यो मात्रै हो टेक्निकल्ली, नभए जहिले रोपे पनि यसको मतलब तपाईँले पुसमा रोपे पनि नहुने होइन।
र फेरि तपाईँको बिरुवै रोप्नुपर्छ भन्ने पनि छैन। बिरुवा रोपेको राम्रो जरा र टुप्पा पलाएको होइन, होइन भने तपाईँको चाहिँ काट्दै सार्दै गऱ्यो भने पनि सर्छ। सिउँडी हो यो, तपाईँले गाउँघरमा सिउँडीलाई कहीँ सयार गरेको देख्नु भएको छ? पानी हाल्नु भएको छ सिउँडीलाई, मल हाल्नु भएको छ सिउँडीलाई, होइन? हाल्नुभयो भने त्यो पनि छिटो बढ्छ, धेरै हुन्छ। यो त फल हो, हामीले खानको लागि रोपेको हो, आम्दानी लिनुको लागि रोपेको हो, होइन? प्रतिफल लिनुको लागि रोपेको हो, पैसा कमाउनको लागि गर्ने खेती हो। त्यसो भएको हुनाले मलजलै नगर्नुहोस् त म भन्दिनँ, गर्दा राम्रो। भनेको मतलब रुखो पाखो छ, हेर्दै गर्न भ्याइँदैन, पानी हाल्न जान भ्याइँदैन भने तपाईँको ठुलो खडेरीमा, अहिले त पानी नै हाल्न पर्दैन, पानी धेर भइरहेको हुन्छ। ठुलो खडेरी पऱ्यो भने 10-15 दिनमा एकचोटि अलिअलि पानी हाले हुन्छ। त्यो अरू जस्तो धेरै घ्वाल्ल बाल्टीबाट पानी पनि खन्याउनु पर्दैन, 1-2 लिटर पानी चाहिँ तपाईँ हालिदियो भने हुन्छ। सबभन्दा राम्रो त थोपा सिँचाइ चाहिँ प्रविधिबाट चाहिँ काम गऱ्यो भने पानी पनि बचत हुन्छ, सधैँ चिसो पनि पाउँछ। थोपा सिँचाइबाट अर्को के फाइदा हुन्छ भने अब यसमा चाहिँ तपाईँको विभिन्न किसिमका माइक्रोन्युट्रियन्टहरू पनि पानीमा मिसाएर दिन सकिन्छ, होइन? त्यसरी चाहिँ दिनुभयो भने त्यो ट्याङ्कीमै चाहिँ औषधि घोलिदियो, होइन? अनि तपाईँको चाहिँ गेट बल खोलिदिनुहोस्, एकैचोटि तपाईँको हजारौँ बिरुवामा तपाईँसँग कति छ, 100वटा छ, 200वटा छ, 2000वटा छ, होइन? एकैचोटि तपाईँको पानी पनि गयो, मल पनि गयो, होइन? अझ मल्चिङ गरेर चाहिँ रोप्नुहोस्, मल्चिङ गरेपछि झार पलाउँदैन, होइन? झार उखेल्ने समस्या रहेन, होइन? अनि तपाईँको चाहिँ हाँगा बढ्दै जान्छ, त्यो हाँगा छाँटकाँट गरेर फाल्नुपर्ने हो नि, त्यसमा पैसा आउँछ, किनभने त्यो बिरुवा बिक्री हुन्छ, होइन? अनि त्यो मसिनो मसिनो सिउरहरू पलाउँछ, धेरैवटा चाहिँ हाँगा पलाउन नदिनुहोस्, त्यो तपाईँ काटेर तरकारी खान सक्नुहुन्छ। तपाईँको फुल फुलिसक्यो, फुल एक रात मात्रै फुल्छ, राति मात्रै फुल्छ, एक रात मात्रै फुल्छ, भोलिपल्ट फुल्दैन। त्यो फुल ओइलाइसकेपछि चडक्क फेदमा चाहिँ काट्नुहोस् अथवा चाहिँ निकाल्नुहोस्, त्यसको चिया खानुहोस्, होइन? त्यो पनि त्यत्तिकै स्वास्थ्यकर हुन्छ, होइन? तपाईँको बोटमा धेरैवटा चाहिँ फुल लाग्यो, अब यो त फुल त धेरै लामो हुन्छ, होइन? केराको बुङ्गो जस्तो तपाईँको एक हात लामो चाहिँ फक्रिन आँट्दाखेरि यति लामो हुन्छ, होइन? एउटै बोटमा धेरै फल लाग्यो, फुल फुल्यो, होइन? म यो फुललाई चाहिँ सीमित पार्छु, 15वटा एउटा हाँगामा चाहिँ फुल्यो भने म 5वटा मात्रै गर्छु, त्यसो गर्दा ठुलो फल्छ भने तपाईँ चाहिँ त्यो 10वटा चाहिँ तपाईँले फुल फुल्न लागेको बेलामा फेदमा चडक्क काटेर चरचर चाहिँ चिरेर तरकारी खानुहोस्। तरकारी त्यत्तिकै पौष्टिक, त्यत्तिकै मिठो, त्यत्तिकै पोसिलो छ। त्यसो भएकोले अब यसको काम नलाग्ने चिजै छैन क्या। मेहनत कम, उपलब्धि बढी, फाइदा बढी, प्रतिफल बढी, त्यस्तो चिज हो। त्यसकारण चाहिँ यो सबैले खेती गर्नुपर्ने चिज। यो त तपाईँको जम्मा जम्मी एउटा यो रोप्ने मात्रै ठाउँ छ, तपाईँसँग यति ठाउँ छ भने यहाँ गाडिदिनुहोस् भयो, होइन? भित्तामा लगाइदिनुहोस्, घरको भित्तामा, पर्खालको भित्तामा, त्यहीँ फल्न थाल्यो। ठुलो ठाउँ चाहिँदैन, तर सपोर्ट केही न केही चाहिन्छ, त्यो भित्तामा आफै गएर सपोर्ट बन्छ। म तपाईँलाई मेरो यहाँ नमुना देखाउँला, होइन? मैले खेती गरेको ठाउँहरू चाहिँ अहिले देखाउँला। मैले आफ्नो यो निर्माणाधीन छ मेरो घर, र पनि मैले यहाँ 300वटा गमलामा रोपिसकेको छु।
छतको गमलामा 300वटा।
300वटा।
र
मेरो तपाईँले अबको एक वर्ष पछाडि, होइन, तपाईँ अर्को दसैँको मुखमा आउनुभयो भने सम्भवतः मेरो 100वटाभन्दा बढी बोटमा ड्रागन फ्रुट फलिसकेको हुन्छ, होइन? त्यो त मैले गरेँ भने अरूले पनि गर्न सक्छ। त्यस कारण यो काम चाहिँ म चाहिँ के सल्लाह दिन्छु भने अब धेरैजसो यो व्यावसायिक मान्छेहरूले के गर्छ भने व्यावसायिक गोपनीयता राख्नुपर्छ, आफूले मात्रै गर्नुपर्छ, धेरै हल्ला खल्ला गर्न हुँदैन भन्छन्। म चाहिँ के भन्छु भने सबैले घर घरमा छत छतमा रोप्नुहोस्, आत्मनिर्भर हुनुहोस्। आफूलाई खाना पुग्यो भने नि भयो नि, होइन? आफ्नो चाहिँ इष्टमित्र आउँदाखेरि चाहिँ दिन पायो, बालबच्चाहरूलाई चाहिँ स्कुल जाँदाखेरि चाहिँ दिन पायो, आफूले खाजा त्यही खान पायो, ब्रेकफास्टमा खान पायो। यो फेरि यसको चाहिँ खानेकुराहरूको परिकार धेरै परिकार चाहिँ तपाईँ खान सक्नुहुन्छ। तपाईँ कहाँ यो काटेर चाहिँ ताजा फल खान सक्नुहुन्छ, होइन? अब यसको जुस बनाएर खान सक्नुहुन्छ, चाहिँ तपाईँको आइसक्रिम बनाएर खान सक्नुहुन्छ, होइन? अनि तपाईँको मिल्कसेक बनाएर खान सक्नुहुन्छ। अनि यसको चाहिँ काटेर चाहिँ यो स्लाइस बनाएर चाहिँ खान सक्नुहुन्छ, आलु चिप्स खाए जस्तो, होइन? यसका चाहिँ धेरै तपाईँको चाहिँ भियतनाममा त यसको सैकडौँ प्रडक्टहरू छन्, चिनमै सैकडौँ प्रडक्टहरू छन्। चक्लेट बनाएको छ यसको, बिस्कुट बनाएको छ यसको, केकहरू बनाएको छ, होइन? जसले चाहिँ तपाईँको ताजा खान सक्छ, केही बनाउनै परेन, होइन? अब यो त सधैँ सिजनमा त हुँदैन, वर्षको 5-6 महिना मात्रै फल्छ। 5-6 महिना पछाडि चाहिँ के खाने त भन्दा यसको चाहिँ बाई प्रडक्टहरू चाहिँ तपाईँ सुरक्षित बनाएर राख्नुहोस्।
बाई प्रोडक्टहरू खानुहोस् होइन, चाना सुकाएर राख्नुहोस् होइन, तपाईँ चाहिँ त्यो क्यानमा चाहिँ गरेर राख्नुहोस् होइन। तपाईँ भुइँकटरको चाना, तपाईँको सुन्तलाको चाना त्यो थाइल्यान्डमा कहाँ कहाँ बनाएको यहाँ इम्पोर्ट गरेको खाइराख्नु भएको छ भने यहीँ बनाउनुहोस्, त्योले एउटा उद्योगकै रूप लिन्छ होइन। तपाईँ एक्सपोर्ट गर्नुहोस्, त्यो गर्न सक्नुहुन्छ। त्यस कारण यो भनेको चाहिँ के भने मसँग जग्गै छैन भन्ने मान्छेले होइन, डेरामा बस्ने मान्छेले नै गर्न पायो। डेरामा बस्नेको पनि एउटा कौसी हुन्छ नि, पिँढी हुन्छ नि, लुगा सुकाउने एउटा चाहिँ सानो ठाउँ हुन्छ नि, त्यहीँ राखिदिनुहोस् एउटा गमला होइन। त्यहीँ 10-20 किलो फल्यो भने पनि त रमाइलो भयो नि, प्रकृतिसँग साक्षात्कार हुनुभयो, घरमा छ। अब यसको कस्तो छ भनेदेखि एउटा आर्टिकलमा मैले पढेको, अब राति चाहिँ एकदम तपाईँको दुईवटा कुरा चाहिँ रातिमा यसको फाइदा, एउटा राति फुल्छ असाध्यै चाहिँ बासना आउँछ, अर्को चाहिँ राति यसले चाहिँ अक्सिजन धेरै फाल्छ। हेर्नुहोस् कति हित छ होइन, खाना मिठो छ, बासना आउँछ, अक्सिजन दिन्छ होइन। फेरि यसको के छ भनेदेखि अब कतिपय रुख बिरुवा लगाउँदाखेरि त त्यो कति पतझड हुन्छ होइन, सदाबहारकै पनि तल तलको त पहेँलिँदै झर्दै गर्छ, त्यो झरेर भुइँ सुइँ फोहोर हुन्छ नि, यसको त पातै हुँदैन, नाङ्गो छ, कहीँ केही झर्दैन होइन, सधैँ सुकसुकाउँदो। कोठामा भित्र पनि चाहिँ तपाईँको घाम लाग्ने ठाउँ छ भने घरभित्र पनि रोप्न सक्नुहुन्छ, भर्याङमा पनि रोप्न सक्नुहुन्छ, तर चाहिँ त्यो तपाईँको पात झरेर त्यो भुइँ फोहोर हुने होइन, डिस्टर्ब हुने केही पनि छैन। त्यस कारण चाहिँ तपाईँको यो एकदम हितै हित मात्रै गर्ने चिज भएको हुनाले यसको खेती गर्न चाहिँ जरुरी छ।
हामीले यो ड्रागन फ्रुटको बारेमा धेरै इन्फर्मेसन पायौँ, यसको लागि तपाईँलाई धन्यवाद। र हामी अन्त्यमा पनि आएका छौँ र अन्त्यमा यो जस्तो यो Nepal multiplant product and research centre छ, तपाईँले अघि पनि भन्नुभयो हामीले 7 किसिमका यस्तै ड्रागन फ्रुट क्याटेगोरीकै यस्तै खालका उहाँहरूको बारेमा रिसर्च गरिरहेछौँ हामीले भन्नुभएको थियो। र त्यसको बारेमा यी जो Nepal multiplant product and research सेन्टरले अरू अन्य उहरू जस्तो अघि अग्रुडको पनि कुरा आएको थियो, अन्य के के कुरामा चाहिँ रिसर्च गरिरहेछ?
अहिले मैले 5 वर्षदेखि स्टडी गरेको सब्जेक्ट एउटा यो अगरवुड हो। यो अगरवुडको बारेमा मैले स्टडी गरेँ, हामीले गरिरहेका छौँ भनौँ, र धेरै ठाउँमा खेती पनि भएको छ र यो पनि असाध्यै राम्रो प्रतिफल दिने चिज हो। यो चाहिँ ऐन नियम कानुनमा चाहिँ उल्लेख थिएन, नेपालको सरकारले चिनेको थिएन र हामीले धेरै प्रयत्न गऱ्यौँ र जसको परिणाम अहिले चाहिँ नि सरकारले आफैले पनि खेती गरेको छ, ऐनमा आएको छ, नियममा आएको छ, वन न्यायालयमा यसको रोयल्टी तोकिएको छ होइन। त्यति मात्रै नभएर तपाईँले हेर्न सक्नुहुन्छ यसपालिको बजेटमा कार्यक्रममा वन मन्त्रालयले चाहिँ कार्यक्रममा राखेको छ। के राखेको छ भन्दा तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँको चाहिँ फोकस यहाँ गर्न सक्नुहुन्छ। वार्षिक विकास कार्यक्रम आर्थिक वर्ष 76-77 वन तथा वातावरण मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल, ज्येष्ठ 2076। अब उहाँहरूले चाहिँ नि तपाईँको यो अगरवुडको बारेमा के राख्नुभयो त भन्दाखेरि उहाँहरूले एउटा कार्यक्रम राख्नु भएको छ। त्यो कार्यक्रमको चाहिँ शीर्षक यो हो, कार्यक्रमको नाम चाहिँ नि तपाईँको अगरवुडको इनोकुलेसन प्रविधि विस्तार हो। र कहाँ कहाँ राख्नु भएको छ भन्दा 1 नम्बर, 3 नम्बर, गण्डकी र 5 नम्बर प्रदेशको झापा, मोरङ, सिन्धुली, गुल्मी र तनहुँमा। कति बजेट छ भन्दा 40 लाख रुपियाँ छ। यसरी चाहिँ नि सरकारले पनि यसमा अब सहभागी भएर नेतृत्व गर्दैछ। अब निकट भविष्यमा विदेशबाट वैज्ञानिकहरू मगाएर यो इनोकुलेसनको काम हुन्छ। यसको लागि मैले नेपालमा भए जति रुखहरूको विवरण चाहिँ सरकारलाई उपलब्ध गराएको छु, कहाँ कहाँ रुख छन् अनि संसारमा को छ वैज्ञानिक होइन, कसले गर्न सक्छन्, मेरो नोटिसमा भएको मैले सबै सूचना चाहिँ सरकारलाई दिएको छु। मैले एउटा निवेदन दिएर चाहिँ यो काम चाहिँ राष्ट्रिय समृद्धिको एउटा अभियानमा सहयोग पुग्ने चाहिँ अत्यन्तै महत्त्वपूर्ण काम हो। त्यसकारण यो काम चाहिँ चाँडै गर्नु पर्यो भनेर मैले वन विभागको महानिर्देशकलाई एउटा निवेदन दिएको थिएँ, जुन निवेदनको आधारमा चाहिँ उहाँहरूले यो कार्यक्रम तय गर्नुभयो। मैले यसरी 75 12 20मा यसरी नेपालभरिको चाहिँ एउटा लिस्ट बनाएर दिएको थिएँ, कहाँ कहाँ छ त अगरवुड भनेर। अनि त्यो मात्रै दिएर अब सरकारको निकायका मान्छेहरूलाई थाहा नहुन सक्छ, अनि यसको वैज्ञानिकहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ त भनेर मैले त्यो वैज्ञानिकहरूको नाम, अफिस, ठेगाना, mobile number, email, personal email, सरकारी इमेल सबैको विवरण उपलब्ध गराएको छु। सायद अब सरकारको निकायले यसलाई यो आर्थिक वर्षमै यो अगरवुडमा इनोकुलेसन गरेर यसको रिपोर्ट सार्वजनिक गर्छ भन्ने मैले विश्वास लिएको छु। यदि त्यो सार्वजनिक गर्यो, यदि यो काम गर्यो सरकारले भने अब नेपालमा अहिले तपाईँको करिब करिब 4-5 हजार रुख वयस्क रुख छन् इनोकुलेसन गर्न योग्य। त्यो केही बोटमा 20, 25, 50 बोटमा चाहिँ नि एउटा स्याम्पलिङको रूपमा एउटा नमुनाको लागि चाहिँ यो इनोकुलेसन गरेर यसको रिपोर्ट आयो भने अनि अहिले तपाईँको 5 लाखभन्दा बढी बिरुवा रोपिएका छन्। ती रोपेका मान्छेहरूलाई अलिकति राहत हुन्थ्यो, एउटा चाहिँ अनुभव हुन्थ्यो होइन, र अरू गर्ने कि नगर्ने भन्ने एउटा लाइन पनि क्लियर हुन्थ्यो। त्यसो भएको हुनाले हामीले यसमा गरेका छौँ, मोरिङ्गा गरेका छौँ। तपाईँलाई म मोरिङ्गा देखाउँछु। यो मोरिङ्गाको बिउ हो। यो चाहिँ तपाईँको हामी कहाँमा यहाँ भइरहेको भन्दा अलिकति भिन्न छ। यो खानको लागि योग्य छ, 12 मासे हो। यो कमसेकम 9 महिना फलिरहन्छ। अब यसको पातको चिया हुन्छ। हामीले नेपालमा उत्पादन भएको, हामीले बिउ दिएर किसानहरूले उत्पादन गरिसकेको चिज हामीले लिएर आएका छौँ। यो हाम्रो चाहिँ मोरिङ्गाको पातबाट बनेको चिया हो होइन। यो चाहिँ त्यसको पातबाट बनाएको चाहिँ हाम्रो यो पाउडर हो होइन। अनि यो पाउडरहरूलाई हामीले यस्तो सानो सानो चाहिँ नि बट्टामा प्याकेज गरेका छौँ, प्याकिङ गरेका छौँ होइन। अनि यसको चाहिँ बाई प्रोडक्टमा पनि बनाउन सकिन्छ। यो क्याप्सुल हो, मोरिङ्गाको क्याप्सुल हो होइन।
क्याप्सुल।
अब यसको तेल चाहिँ असाध्यै चाहिँ नि महँगोमा बिक्री हुन्छ, असाध्यै चाहिँ नि महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले गुगलमा हेर्न सक्नुहुन्छ होइन। बेनिफिट अफ मोरिङ्गा हेर्नुभयो भने तपाईँले चाहिँ यसको महत्त्व के छ भन्ने कुरो बुझ्न सक्नुहुन्छ होइन। यो चाहिँ यसको बिउबाट, यसको बिउलाई चाहिँ नि निकालेर यसको भित्र भएको सेतो दानोबाट अनि पेलेर निकालिएको बिउ हो। यो धेरै उपयोगी छ। अब यस्तै चाहिँ एउटा छोटो समयमा धेरै आम्दानी र दिगो आम्दानी। कहिलेकाहीँ तपाईँको के हुन्छ भनेदेखि तपाईँको जग्गा छ गाउँमा, त्यहीँ बसेर चाहिँ रुँगेर तपाईँको निर्वाह चल्दैन, तपाईँलाई काठमाडौँ बस्नुपर्छ अथवा विदेश जानुपर्छ अथवा अन्य ठाउँमा चाहिँ जानुपर्छ होइन। त्यो खेत बिक्री पनि हुँदैन, खेतबारी पाखो बाँझिएर बसेको छ या बाँदर लगायतका अन्य वन्यजन्तुले चाहिँ दुःख दिएर तपाईँ उब्जनी लिन पनि सक्नुहुन्न होइन, उब्जनी लगाए पनि रुँग्न सक्नुहुन्न। त्यस्तोको वैकल्पिक चिजहरू पनि छन्। जस्तो तपाईँको चाहिँ यो चाहिँ तपाईँको मेकाडेमिया नट हो होइन। अब यो मेकाडेमिया नट, पिका नट्स, यिनीहरू चिजहरूलाई चाहिँ यो बाँदरले पनि खान सक्दैन, तपाईँ हेर्न सक्नुहुन्छ यो होइन। अब यसलाई यस्तोको खेती गर्न सक्नुहुन्छ होइन। त्यस कारण हामीले चाहिँ ठाउँअनुसार तराईदेखि हिमालसम्म कहाँ कहाँ के के खेती गर्न सकिन्छ, कस्तो मान्छेहरूलाई त्यहीँ रुँगेर चाहिँ सधैँ चाहिँ मेहनत गर्न सक्ने मान्छेको लागि चाहिँ नि हामी एउटा चिज प्रस्तुत गर्छौँ। होइन, मेरो त पहाडमा जग्गा छ होइन, म त्यहाँ कहिलेकाहीँ जान्छु, माया लाग्छ होइन, बेचिहाल्न पनि मन लाग्दैन या बिक्री हुँदैन होइन, खेती अध्याय दिँदा पनि लाग्दैन, गएर रुँगेर पनि प्रतिफल आउँदैन या रुँग्न सक्दिनँ, बस्दिनँ, तर त्यो चाहिँ केही न केही लगाएर ओगट्छु भन्ने मान्छेहरूलाई यस्ता चाहिँ धेरै चिजहरू छन् जुन हामी चिजहरू चाहिँ त्यसको बिरुवा र प्रविधि हामी चाहिँ उपलब्ध गराउँछौँ। र हाम्रो चाहिँ एउटा टिम, अघि तपाईँले भन्नुभयो विदेशमा चाहिँ गएका युवाहरूलाई के गर्ने भन्ने, हामी अहिले चाहिँ हामी सरकारको आधिकारिक निकाय होइनौँ, हामी सबैलाई सक्दैनौँ, तर हाम्रो सम्पर्कभित्रका नातागोताभित्रका को छन् त होइन, तिनीहरूलाई चाहिँ हामीले एउटा टिम बनाएर बाहिर पढेका मान्छेहरू पनि यहाँ फर्किसक्नु भएको छ, उहाँहरूलाई चाहिँ टिम बनाएर हामीले एउटा चाहिँ कृषि सुपर मार्केटको अवधारणा बनाएर काम सुरु गरेका छौँ। त्यसभित्र हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रा ट्रेडिसनल कृषिसँग रिलेटेड ट्रेडिसनल कुराहरू पनि हामी यहाँ प्रमोट गर्छौँ। हामी चाहिँ यहाँ पानी घट्टा राख्छौँ, ढिकी राख्छौँ, जाँतो राख्छौँ। अब यसको मतलब हामी पुरानो युगमा मात्रै फर्किने होइन, त्यो त नयाँ पुस्तालाई यस्तो पनि थियो है, हाम्रा पुर्खाहरूको चाहिँ होइन, एउटा पुर्खाको चाहिँ सम्पत्ति हो यो होइन, यसलाई बिर्सिन हुँदैन भनेर देखाउनलाई हो। र हामी ड्रोनबाट तपाईँको चाहिँ औषधि छिट्ने र ड्रोनबाट तपाईँको चाहिँ कृषि फर्महरूको अनुगमन गर्नेदेखि लिएर होइन, हामी यसको सफ्टवेयरबाट चाहिँ होइन, अब तपाईँ बाहिर हुनुहुन्छ, तपाईँको चाहिँ पानी हाल्ने मान्छे छैन, दिनदिनै पानी हाल्न सक्नुहुन्न भने हामी सफ्टवेयरबाट तपाईँको चाहिँ मोटर अन अफ गर्ने त्यो पनि हामी डेभलप गरिरहेका छौँ। त्यस कारण हामीले एउटा परम्परागतदेखि लिएर चाहिँ आधुनिकसम्मका चाहिँ प्रविधिहरूलाई चाहिँ एकै ठाउँ प्रयोग गर्ने चाहिँ कोसिस गरिरहेका छौँ। जसले गर्दाखेरि के छ भनेदेखि मान्छेले उत्पादन त गर्यो, बेच्ने ठाउँ छैन। त्यो समस्यालाई समाधान गर्न चाहिँ सम्बोधन गर्न हामी खोजिरहेका छौँ। अर्को कुरो चाहिँ के छ भनेदेखि तपाईँको किसानसँग चाहिँ नि किसानकामा जानुहोस्, टमाटरको भाउ 30 रुपियाँ, काठमाडौँमा आउनुहोस् 100 रुपियाँ, 30को 40 होला, 45 होला, 50 होला, तर 60 नै हुनु नहुने 100 भएको छ नि त। त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ? एउटै स्टेप मात्रै भयो भने त त्यो घट्ला कि होइन? किसानलाई हामी यहाँ किनिदिन्छौँ भन्यो भने त सर यहाँ लिएर आउँछ नि त। एउटैको चाहिँ डोको नभरिएला, एउटैको भारी नपुग्ला, एउटैको ट्र्याक्टर नभरिएला, एउटैको ट्रक नभरिएला, 10 जना मिल्नु होला। अहिले त तपाईँको चाहिँ सहकारी होइन, एउटा कम्युनिटी बेसमा काम गर्ने त्यस्तो खालको संस्कार विकास भइरहेछ होइन। त्यो कमसेकम एउटा टोलको मान्छे भेला हुनु भने त तपाईँ कहाँ चाहिँ तपाईँको एक डोको चाहिँ फर्सीको मुन्टा होला, अर्का कहाँ एक डोको चाहिँ करेला होला, अर्को कहाँ एक डोको चाहिँ तपाईँको कागती फले होला होइन, अर्कोकोमा एक डोको इस्कुस होला होइन। हामी त्यसलाई चाहिँ एकै ठाउँबाट चाहिँ प्रवर्धन गर्छौँ। र अब तपाईँसँग चाहिँ 4 माना कोदो छ, तपाईँलाई चाहिँ ड्रागन फ्रुटको चाहिँ 10वटा बिरुवा किन्न मन लाग्यो, पैसा छैन भने त्यो बाटर सिस्टम पनि गर्ने गरी हामी कन्सेप्ट गरिरहेको छौँ। हामी अहिले डिजाइनको फेजमा छौँ, के के गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ टिमले डिजाइन गरिरहेछ। त्यसकारण अहिले तत्काललाई चाहिँ हामीले अहिले हाम्रो नर्सरीमा चाहिँ तपाईँले हेर्नुभयो भने यो छोटो समयमा र दीर्घकालीन प्रतिफल दिने करिब करिब 40-50वटा चाहिँ जाति प्रजाति छन् होइन। जस्तो हाम्रो चाहिँ आयात प्रतिस्थापन गर्ने किसिमका चिजहरू पनि प्रतिस्थापन, अहिलेलाई आयात प्रतिस्थापन गर्ने, आयात न्यूनीकरण गर्ने, आयातलाई हामी प्रतिस्थापनै गर्न सक्दैनौँ। त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि उयो हाम्रो चाहिँ नेताजीहरूले भन्नुहुन्छ नि, हामी चाहिँ युवाहरू बाहिर गएकालाई चाहिँ ल्याउँछौँ, चाहिँ सबैलाई कति 10 लाख रुपियाँ दिन्छौँ यो भन्नुहुन्छ नि, त्यो सम्भव छैन नि। हामीले बोल्नु पनि त्यस्तै हुन्छ होइन। हामीले चाहिँ आयात प्रतिस्थापन गर्ने होइन, न्यूनीकरण गर्ने क्या। जस्तो तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, यसपालि मैले 1000वटा चाहिँ ल्वाङको बिरुवा वितरण गरेँ क्या। अब त्यो 1000वटा चाहिँ किसानहरूले रोपेर त्यो 1000वटा चाहिँ ल्वाङ फलाउन थालेपछि हाम्रै बजारमा चाहिँ ल्वाङ पुग्ने भयो नि त धेरै, सबै नपुग्ला, 60% पुग्ला, 20% पुग्ला, 40% पुग्ला, कुनै पर्सेन्ट त पुग्ला नि त। त्यति त तपाईँको आयात प्रतिस्थापन भयो नि। अब भोलि त्यसको राम्रो प्रतिफल आयो र त्यो धेरै उत्पादन गऱ्यो भने त हामी भोलि निर्यातै गर्न सकौँला होइन। निर्यात आफूलाई पुग्यो र बढी भयो भने त विदेश पनि बेच्नु पऱ्यो नि। त्यो चाहिँ सरकारको मेकानिजम पनि त्यसमा जोडिनुपर्छ होइन। त्यो चाहिँ एउटा दुईवटा चिज होइन, धेरैवटा चिजहरूको हामीले लिस्ट बनाएको छ होइन। त्यो चाहिँ तराईदेखि पहाडसम्म के के हुनसक्छ ती चिजहरू हामीले छनौट गरिरहेछौँ।
ठिकै छ, त्यो हामी अब यो एपिसोड पनि लामो भयो, अर्को एपिसोडमा हामीले यसलाई चाहिँ समेट्नेछौँ र यो अखरोट, मरिङ्गा लगायतका चाहिँ यिनीहरूको पनि डिटेलमा कसरी गर्ने, कहाँ कहाँ गर्न सकिन्छ लगायतका चाहिँ विस्तृत हामीले चाहिँ अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। र आजको लागि यो समय दिनुभयो, अमूल्य समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, हाम्रो उत्पादनसँग किसानसँग जोडिनलाई, हाम्रा सामग्रीलाई चाहिँ किसानसँग पुर्याउनलाई र किसानहरूले खोजिराखेको चाहिँ नयाँ नयाँ विषयवस्तुसँग जोड्नलाई चाहिँ तपाईँले जुन पुलको काम गर्नुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद।